सक्यौ? Hello,
Yes sir. Yes sir, निकालिसकेँ।
ल निकालिसक्यौ। अब यसको फर्स्ट क्वेसन हेर त।
Yes, sir.
First question यसमा चाहिँ के छ हेर त, कस्तो छ, गर्न सक्छौ हेर त। ए क्वेसन नम्बर 1 मा if A equals to 4 minus 5 3 6 and B matrix B equals to 2 3 minus 1 minus 2 and find the determinants of A, determinants of B and your AB determinants and show that determinants of AB equals to determinants of B times determinants of A. यो determinants हैन, सरी है, ट्रान्सपोज, determinants हैन, ट्रान्सपोज भन्नुपर्ने, मैले determinants भनेको।
त्यही त।
यो ट्रान्सपोज है। अब यसलाई चाहिँ हामी सल्युसन गर्दाखेरि कसरी गर्छौँ भन त, यो त इजी छ हैन,
भइहाल्छ सर।
यो इजी छ,
Yes, sir.
भइहाल्छ सर।
हो भइहाल्छ। यो पुरा एक्सर्साइजै इजी छ है। जसरी कि यसमा चाहिँ तिमीले सबभन्दा पहिला
Yes, sir. अर्को
यो ए ट्रान्सपोज गर्यो भने कति हुन्छ, 4 माइनस 5 3 र 6 हुन्छ हैन। र त्यस्तै गरी बी ट्रान्सपोज गर्यो भने कति हुन्छ, 2 3
3 6 B transpose 3 2 3
3 2
माइनस
3 minus 1 minus 2
minus 1 minus 2.
हो।
2।
अब यिनीहरूको त यही फर्स्टकै यो क्वेसन यो ए ट्रान्सपोज र बी ट्रान्सपोज यही एन्सर भइहाल्यो। अब चाहिँ के गर्नु छ, एबी मल्टिप्लाई गर्नु।
अनि एबी को होल ट्रान्सपोज छ,
एबी को होल ट्रान्सपोज छ। त पहिला हामीले के गर्नु छ, यसलाई एबी लाई मल्टिप्लाई गर्न हो।
multiply
त म्याट्रिक्स ए इक्वल्स टु कति छ, 4 माइनस 5 3 6
3 6
र बी को कति छ, 2 3 minus 1 Minus 2।
and 2 3 minus 1।
ल कति कति हुन्छ भन त, यसमा चाहिँ फर्स्ट रोसँग फर्स्ट कोलमको मल्टिप्लाई गर्छु यही हैन, यही रुलले
Yes sir.
कति हुन्छ भन त, कति हुन्छ, 4 2 जा 8 हुन्छ हैन,
8 13 हुन्छ, पुरै 13 हुन्छ।
8 plus
अनि प्लस 5 1 जा,
5.
5
अनि त्यस्तै गरी अर्को 4 3 जा
5
12 plus 10
12 अनि
minus 5 3 15
plus 10 हुन्छ, प्लस 10 हुन्छ हैन।
2 plus 10.
sir.
त्यस्तै गरी अर्को 6 हुन्छ
6 minus
minus 6
अनि त्यसपछि
6 minus 6.
minus 6
minus 6 हुन्छ, ठिक छ, 6 माइनस 6 हुन्छ। अर्को
9 minus 12.
9 minus 12
9 minus 12 हुन्छ।
9 minus 2
ल भन अब चाहिँ कति हुन्छ, 13
13
22,
अनि
22 0
0, 0 minus 3,
minus
22 0 minus
minus 3
minus 3,
3.
Minus 3। अब के गर्नु छ भन त, यसलाई यसको होल ट्रान्सपोज गर्नु छ। ल गर त कति हुन्छ, कति हुन्छ भन त,
13
10.
13
22
22
अनि
0
0 minus
0 minus 3।
minus, ओ यो पनि के हुन्छ एउटा, यो एउटा चाहिँ एन्सर हुन्छ।
minus
अर्को यहाँ क्वेसन छ, अर्को हेर यहाँ, अर्को यहाँ क्वेसन छ एउटा, so that whole transpose of AB को होल ट्रान्सपोज अनि B transpose times A transpose छ।
Yes sir.
त एबी को होल Transpose त तिमी निकालिसक्यौ।
A transpose.
अब चाहिँ हामीले के गर्नु छ यसलाई,
Yes sir. B transpose A transpose को मल्टिप्लाई
हो गुड। त बी ट्रान्सपोजको हामीसँग कति छ गिभेन, 2 2 3 माइनस 1 माइनस 2 छ हैन।
2 3 3 minus minus 2।
अनि त्यसपछि ए ट्रान्सपोजको 4
Yes sir.
4 minus 5
minus 3 र 6 छ।
4 minus 5
3 6
ल यसलाई मल्टिप्लाई गर, कति आउँछ,
6
8 8 plus 5.
5
13 13 22
plus 5
8 प्लस 5, डाइरेक्ट तिमी एन्सर भनिरहेको छौ। अनि त्यसपछि 6 प्लस
minus 6 minus 6
6, यस यस ओके।
minus 6
अनि त्यस्तै गरी अर्को 3 4 जा 12,
12
12 plus 10
12 plus
12 प्लस 10 हुन्छ।
12 plus 10
नि अर्को
9 minus 12.
9 minus 12.
9 minus 12.
9 minus 12 हुन्छ।
6 minus
ल कति हुन्छ बताउ त अब?
13.
13
13
22.
0
22
13 0
22
20
22
0
0 -3।
0 minus
Minus हो।
-3।
यसको मतलब के बुझ्यो तिमीहरूले कि अब यसमा हेर, यहाँनिर यो चाहिँ हेर, यो इक्वल्स टु हामीले ल्यायो यति 13 0 22 -3 छ। त्यसै गरी यो हेर एबी को होल ट्रान्सपोज यो यति आएन, दुईटै रिजल्ट के देखाइरहेछ? दुईटै रिजल्ट के भयो?
Equal छ।
इक्वल भएको भएन? हो त त्यसैले के लेख्ने भन त?
Yes sir.
हेन्स एबी को whole transpose equals to B transpose अनि ए ट्रान्सपोज हुन्छ हैन?
AB whole transpose B transpose A transpose.
हो, यो के भयो त?
Yes sir.
Prove भइहाल्यो। ठिक छ है। अब Next क्वेसनमा आऊ।
Yes, sir.
Yes sir.
यो क्वेसन कस्तो छ हेर त, यो भइहाल्छ,
ठिक छ सर, भइहाल्छ।
Yes, sir.
सबैजना हुन्छ कि हुँदैन है? यो हेर त यसमा यो अघिकै जस्तै हो, यो
Yes sir, भइहाल्छ।
भइसकेको छ।
भइसकेको छैन?
Yes sir.
Yes sir.
ल अब यो भइसकेको छ भने यसलाई चाहिँ हामी त्यसो भए एस भनौँ। ठिक छ, सबैले गर्न सक्छ है। ठिक छ,
Yes sir.
Yes, sir.
यसलाई हामी चाहिँ do your self भनौँ न। ठिक छ, नेक्स्ट क्वेसन हेरौँ त्यसो भए।
Yes sir.
अब यसमा यो हेर त, यो के छ?
Constant k equal 3 छ।
के इक्वल्स टु 3 छ। त तिमी पहिला ए ट्रान्सपोज बी ट्रान्सपोज गर्नु पर्यो। हामीलाई भेरिफाई के गर्नु छ यो फर्स्टमा यो
ए ट्रान्सपोज,
सक्छौ?
ए ट्रान्सपोजको Transpose छ।
Yes, sir.
त्यसलाई गर्ने हो कि? ल हेरौँ त यसलाई सल्युसन कसरी भइसकेको छ।
भइहाल्छ, भइसकेछ
अरूको के छ है? यहाँ हामीले 15 जनाको अरूको के छ, हुन्छ कि हुँदैन?
भइहालेछ।
होइन जो यहाँ छ नि
भइहालेछ सर।
सबैको भइसकेको छ भने अगाडि बढाउँ है।
सर, अगाडि बढ्ने।
यो ममता यादवको भएको छ कि छैन?
भइसकेको छ सर।
भइसकेको छ। अनि अर्को यो चाहिँ रामकिशोर राम, रामकिशोर रामले गरेको छ?
बनाएको छैन, बनाएको छैन सर, बनाएको छैन।
हो त, अन्त अनि बोल न त, यदि माने यो हुन्छ कि हुँदैन अनि हेर क्वेसन सामुन्ने छ, भइहाल्छ होइन?
भइहाल्छ, भइहाल्छ सर, भइहाल्छ।
भइहाल्छ भने ल ठिक छ।
Yes sir.
त्यसो भए यसलाई नै हामी के गरौँ भने नि
Do your self.
Do your self गरिदिउँ। ल ठिक छ है।
यस,
ल यो क्वेसन हेर,
यो पनि भइहाल्छ, भइसकेको छ।
यो भइहाल्छ, भइसकेको छ।
भइसकेको छ सर।
Yes sir.
यसलाई कसरी गर्न सक्ने हो भने यसलाई अलिकता कुरा गरौँ, किनभने धेरैजना स्टुडेन्टले अहिले के गरिरहेछ नि, अब अरूहरूले पनि अलिकता हेरेर गर्नु पऱ्यो क्या।
पहिला ए
अरूले धेरैजना स्टुडेन्ट यहाँ चाहिँ के हुन्छ भने अहिले त भन्न त भनिहाल्छ नि, भइहाल्छ भइहाल्छ, अब गरेको छ कि छैन हेर्नुपर्छ। ल नै पहिला चाहिँ हामी त्यो तिमी बनाएपछि मैले बुझिहालेँ।
बनाइसकेको।
जस्तो अब ए ट्रान्सपोज गरेर त कति हुन्छ, कति हुन्छ यो?
मसँग सोध्नु भएन।
ए
3 4 4 minus 3
3 4 अनि 4 माइनस 3 होइन?
4 minus 3।
4 -3।
ल ठिक छ। अनि यसलाई हामीलाई के गर्नु छ भने नि है, ए टाइम्स ए ट्रान्सपोज गर्नु छ त। म्याट्रिक्स ए कति छ?
सर, यो गाना तपाईँ बजिरहेछ सर।
यस्तो छ क्या, यहाँ बिहे भइरहेछ छेउमा, अनि त्यही भएर अलिकति डिस्टर्ब छ आज। आज र
ठिक छ सर, ब्याकग्राउन्ड म्युजिक छ।
कस्तो घरमा सर?
हल्का हल्का अब भन्नै मिल्दैन, के गर्ने अब त्यो ठाउँ चेन्ज गर्नु पर्थ्यो एकाएक।
सर सेफ रहनु होला।
भोलिदेखि भयो भने ठाउँ चेन्ज गर्छौँ, आज त भइहाल्यो। ल हेर त, अब यहाँ चाहिँ हामीले ए म्याट्रिक्स कति छ? 3 4 छ, 4 माइनस 3 छ। अनि ए ट्रान्सपोज कति छ?
-3
3
4 3 4।
4 4।
4 minus 3.
अनि 4 माइनस 3।
Minus 3.
ल, यसलाई मल्टिप्लाई गर त।
9 plus 16.
कति हुन्छ?
9 plus 6
9 plus 16.
plus
9 plus 16 अनि
12 minus 12.
12 minus 12.
12, यस, अनि त्यसपछि
12 minus 12.
12 minus 12.
12 minus 12 again
16 plus 9.
3 minus
16 plus 9।
9.
यो कति भयो बताउ त? 25 0
25
5
5
0
0
0 0
25.
25.
25। यसलाई चाहिँ तिमी यस्तो गर्न सक्छौ, हेर त, 20,
25 25 बाहिर आउँछ।
त्यसलाई हामी चाहिँ यहाँ 1 0 0 1 गर्न सक्छौँ।
0 1.
यो त 1 भनेको तिमीलाई थाहा छ नि, 1 0 0 1 भनेको आइडेन्टिटी म्याट्रिक्स होइन?
Identity matrix.
Identity matrix.
हो, त्यसैले 25 आई लेख्न मिल्छ।
Yes sir.
हो, ल ठिक त्यस्तै गरी अर्को छ हामीले निकाल्नु पर्ने, के छ भने अर्को
A transpose A.
के छ अरे?
A transpose A.
A
8.
हो।
ट्रान्सपोज कति छ भन त म्याट्रिक्स?
3 4
4 4.
यो चाहिँ हामीले क्वेसन नम्बर 3 4, यस 3 4 अनि
4
4 minus 3.
4 minus 3 अनि अरू यसैलाई सेम गर्ने होइन, 3 4 4 minus 3।
minus 3 3 4 same.
ल अब यसमा त यस्तो छ, तिमीहरूको धेरैजना यहाँ त 15 जना छौ, अब साउन्डबाट त कसै कसैको चिनिन्छ। ल ल ठिक छ, मल्टिप्लाई गरौँ त कति हुन्छ?
9 plus 16. 9 plus 16.
9 plus
16 अनि
12 minus 12.
12 minus 12
12 minus 12, त्यसपछि
12 minus 12.
minus 12.
12 minus 12
16 plus 9.
16।
16 plus 9 9।
Okay, यो कति हुन्छ बताऊ?
25 25
25 0 0 20।
0 20 0 25.
ल यसमा चाहिँ हामी के गर्छौँ, 25 बाहिर लिन्छौँ होइन, 1 0 0 1,
बाहिर। Yes sir. 0 1 1
ठिक छ नि।
20 25 I
अनि त्यस 25, यो चाहिँ के हुन्छ?
Identity matrix.
Yes identity matrix हुन्छ। अब हेर त यसको मतलब के हो, हामी प्रुफ गऱ्यौँ अनि लास्टमा यहाँ
Yes
Yes sir.
Hence ए
sir.
Sir, तपाईँको घरमा बिहे छ?
ठिक छ, अहिले पछि कुरा गरौँला, पहिला पढ। अनि A times A transpose
Sir भन्न कुनै नयाँ सङ्ग आउनलाई सर।
equals to 25 I हुन्छ होइन। अनि यो के भयो, यत्तिकै प्रुफ भइहाल्यो।
Prove.
ठिक छ होइन, इजी छ है यो च्याप्टर। ल अर्को च्याप्टरमा जाउँ।
छ सर।
अर्को यसैको क्वेसन नम्बर सी छ, सेम अघिकै जस्तै छ, तर अलिकता चाहिँ के आउँछ, अलिकता कम्प्लेक्स हो। के छ यो, हालखबर गरौँ कि नगरौँ बता तिमीहरूको अनुसार?
सर भइहाल्छ, छोडिदिनु न।
सर, भइहाल्छ।
नाच नि यो।
भइहाल्छ। एकैचोटि 4 Number sir, 4 number.
भइहाल्छ, छोडिदिउँ sir.
यो भइहाल्छ होइन। ल do your self. ल ठिक छ। अर्को क्वेसन, यो 3 नम्बर के छ? क्वेसन नम्बर 3 यो बुझिरहेको छौ के भनिरहेको छ?
सर अर्को एक्सर्साइजमा पसौ सर, सबै भइहाल्छ।
यो पहिला भन न, यो ल यो 3 नम्बर गरेको छ हो भन त,
दिएछ symmetric
Yes
यो भइहाल्छ
matrix.
sir.
Sir, 4 number हेर्नु न।
यसमा के छ?
यसमा के छ भन त, के गर्नु छ,
केही छैन।
ट्रान्सपोज गर्नु छ सर।
के गर्नु छ?
ट्रान्सपोज गर्नु छ sir.
So that the sum of given matrix and its transpose is a symmetric matrix
Symmetric matrix.
Yes symmetric matrix.
भनिरहेको छ क्या। मतलब
Yes sir.
Yes sir.
यो म्याट्रिक्स जुन ए छ नि, त्यसैलाई पहिला के गर्नु छ, Transpose गर्नु, गरेर त्यसलाई सम गर्नु छ होइन।
A transpose. Transpose.
हो ल यसको ट्रान्सपोज गर त, 2 4 अनि 3, त्यसपछि 2 3 4 5
Yes sir. 4 3 2 4 5 2 6.
5 2 6.
6 भइहाल्यो। फर्स्ट क्वेसन जुन भनिरहेको छ नि, त्यो के भनिरहेछ भने कि the sum of given matrix र and its transpose means A matrix A मतलब A plus transpose of A। अब यसको चाहिँ हामी म्याट्रिक्स ए हामीसँग के छ? 2 2 5 छ अनि 4 3 2 छ र 3 4 6 छ।
5,
प्लस यसैको ट्रान्सपोज गरेको म्याट्रिक्स के छ? 2 4 3 छ अनि 2 3 अनि त्यसपछि 5 2 6 छ।
4, 3।
ल यसलाई सम गरेर डाइरेक्ट भन त कति आउँछ?
सर 4
यस 4 कोलममा भन्ने है, 4 अनि 6
6, 3,
6,
8
8
8,
अनि त्यसपछि सेकेन्ड कोलम
6, 6,
6,
6 6
6 अनि 6 अनि 6, सेकेन्ड कोलम क्या।
6, 6,
6
अनि त्यसपछि अब थर्ड कोलम भन 8
8,
8,
8 6
अनि फेरि 6।
6, 12,
12।
हो ल हेरे, यो चाहिँ सिमेट्री म्याट्रिक्स भनिरहेछ। यो सिमेट्री म्याट्रिक्स सबैलाई चेक गर त यो सिमेट्रिक हो कि होइन, कसरी चेक गर्ने बता?
2
ट्रान्सपोज गरेर सर।
यो यसलाई तिमी कसरी चेक गर्छौ कि यो सिमेट्री म्याट्रिक्स हो भने यसलाई तिमी ट्रान्सपोज गर्यो भने सेम यही म्याट्रिक्स हुनु पर्यो होइन, हो कि होइन भन त? यसलाई अब गरेर हेर न, भइरहेछ कि छैन?
Yes sir, yes sir.
भइरहेछ होइन। र अर्को पनि तिमीलाई मेथड के सिकाएछ?
yes,
यो डायगोनललाई छोडेर यो 6लाई हेर्ने, 6को यो डाइमेन्सन कति हो? यसको यो डाइमेन्सन यसको कति हो? 1/2 छ, छ कि छैन? यसैको जब होइन अर्को यसलाई चाहिँ यो 6को हेर त यसको डाइमेन्सन कति हो?
1 by 2, yes,
2 1 छ कि छैन? त त्यसैले दुइटै इक्वल छ कि छैन? हेर न, इक्वल छ। त्यसै गरी यो 8को जुन डाइमेन्सन हो 1 3 छ भने यो 8को डाइमेन्सन कति हो? 8 3 1 छ, इक्वल छ नि त।
3 by 1.
यो 6सँग यो 6 इक्वल हो, त्यसैले यो के हो त? ट्रान्सपोज हो भनेर हामी यहाँ देयरफोर दिएर लेख्न सक्छौँ। A plus transpose of A equals to के लेख्न सक्छौँ? सिमेट्री भनेर।
A symmetric matrix.
Sir sir एकचोटि सबैले ट्रान्सपोज गर्नु त।
हजुर, यो पुरैलाई त पुरैलाई ट्रान्सपोज गर्यो भने त त्यति नै आइहाल्छ नि।
यस सर।
जस्तो गरेर देखाउँछु लु, एकछिन है, यो यसलाई मैले डिले आउ गरिदिएँ। ल
सर कुनै हिन्दी सङ भन्नु न गाउनलाई।
के अरे यहाँ चाहिँ हिन्दी यसले कुरै
तपाईँ गइदिनु न।
अब यसको ट्रान्सपोज गरेर हेर है, यसलाई कति हुन्छ।
रिङ्कु हेल्प गरिदेऊ।
होइन, भोजपुरी राम्रो छ।
ए कुरा नगर है, यहाँ रेकर्डिङ भइरहेको छ तिमीहरूको, यो फेरि अनावश्यक। अब हेर त्यसलाई चाहिँ तिमी यो फर्स्ट रो हो, त्यसलाई फर्स्ट कोलम बनाऊ, कति आउँछ? 4 6 कति आउँछ? 8 आउँछ। यो सेकेन्ड रो हो, यसलाई सेकेन्ड कोलम बनाऊ त कति हुन्छ? 6 हुन्छ, 6 हुन्छ
6, 6,
6
र 6 हुन्छ। त्यसै गरी यो थर्ड रो हो, यसलाई 8 6 12 हुन्छ।
8 6 12 12।
अब अघिकै जस्तै हेरेर त भयो कि भएन? भयो नि, भयो होइन? हो, त्यसैले यो चाहिँ सिमेट्रिक म्याट्रिक्स हो भनेर हामी यहाँ लेख्न सक्छौँ। म्याट्रिक्स अनि प्रुफ। अनि अर्को हेर क्वेसन, यसैमा अर्को क्वेसन जुन छ नि यहाँ सेकेन्ड नम्बर क्वेसन के छ? यसैको सेकेन्ड क्वेसन के छ यहाँ हेर त, के भनिरहेको छ? So that the difference of given matrix है, यसलाई के गर्नु छ हामीलाई? Difference of given matrix and its transpose भनिरहेछ। त्यसरी गऱ्यो भने नि त्यो स्क्यु सिमेट्री म्याट्रिक्स हुन्छ अरे। अर्थात् हामीलाई के गर्नु छ? पहिला चाहिँ सम थियो भने अहिले के आउँछ अरे? ट्रान्सपोज। यसैको हामीलाई चाहिँ अर्को जुन यसैको बीमा छ, हामीलाई के गर्नु छ? ए माइनस ए ट्रान्सपोज गर्नु छ।
Minus
यो सब योलाई चाहिँ गऱ्यो भने नि यसमा चाहिँ कुन म्याट्रिक्स आउँछ अरे? स्क्यु सिमेट्री आउँछ। सक्छौ नि?
यस, सकिन्छ।
Yes sir.
Yes, sir.
सक्छ होइन?
सकिन्छ सर।
ल,
हो sir.
Do your self. ल, अब नेक्स्ट हेर, यो फोरको,
हो त, तपाईँसँग थोरै लेख्न लगाउँछ।
यो 4 नम्बर हेर्नु क्वेसन। यसमा चाहिँ के छ हेर त। यो क्वेसनको सल्युसन गर्नलाई पहिला हामीले यसलाई ए ट्रान्सपोज गरिदिने। यसको सल्युसन गर्दाखेरि हामी चाहिँ के गर्ने, यसलाई पहिला ए ट्रान्सपोज गर्ने, अनि त्यसपछि ल कति आउँछ यो भन त?
4
4 x plus 2,
4 x plus 2 अनि
2 x minus 1 0.
3x minus
1
2 x minus 1 0.
0। अब एकर्डिङ टु क्वेसन, यो एकर्डिङ टु क्वेसन के छ? एक क्वेसन हामीसँग कि matrix A equals to transpose of matrix A छ।
A
यसमा और गरेर लेख, ए कति छ हामीसँग?
4 2x minus
4
4 4 2 x minus 1 x plus 2 0.
अनि 0 छ। त्यसपछि अर्को कति छ? हामीले ट्रान्सपोज गरेर आएको 4
4 2 x x plus 2
2 x minus 1 x plus अनि 0 छ
x plus 2.
0
है। अब यसलाई के गर्ने भन त? इक्वेटिङ गर्ने होइन?
Equating गर्ने।
In on both side we get
Equating the
Elements.
corresponding elements we get.
x plus 2 equal to 10.
ठिक छ। त यसलाई हामीले अर्को उसमा लिँदै जाँदाखेरि कति कति इक्वल्स टु कति गर्ने भन त? अहिले अब हामीले के निकाल्नु छ? एक्स को भ्यालु निकाल्नु छैन?
X plus 2 is equal to 2x minus 1.
हो, हामी चाहिँ सिम्पल कुनै लिइहाल्ने के, सिम्पल। अब तिमीलाई जुन इजी लाग्छ, मैले यहाँ योसँग यो लिँदैछु, जुन लिए पनि एउटै एक्सकै भ्यालु आउँछ। के आउँछ भन त?
Yes.
के एक्स प्लस
X minus 1.
हुन्छ sir, x equal 3.
भन त, x plus 2 equals to कति थियो?
2 x minus 1.
2x minus 1.
2 x minus 1, 2 x minus 1। ल, यसलाई सल्युसन गर, कति हुन्छ बता? साइड चेन्ज गर।
X.
X minus 2 x is equal to minus 1 minus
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 2 और
minus 2
x
minus x equals to minus 3,
minus
equal to minus 3
minus minus cancel, x equals to 3 के भयो answer.
x
ठिक छ है? ठिक छ है? ठिक छ कि छैन?
Yes, sir.
ठिक छ।
ल, अब अर्को क्वेसनतिर। अर्को क्वेसन सेम त्यस्तै हो, तर माइनसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। के छ यसको हालखबर?
त्यो भइहाल्छ सर।
भइहाल्छ सर।
भइहाल्छ।
भइहाल्छ सर, छोडिदिनु।
सर, सी नम्बर त आउनु न अनि
भइहाल्छ।
ल
एन्सर मिलिरहेको छ।
ल है, गर्दै गर्ने। मैले यो सबमा do your self लेखिदिरहेको छु।
C number पनि सेम छ। भइहाल्छ सर।
र सी नम्बर अलिकता चाहिँ लेन्दी भएको हुनाले अलिकता प्रब्लम हुन सक्छ, त्यसैले यो गरौँ। ठिक छ। ल, यसको चाहिँ सल्युसन गरौँ त। यसमा चाहिँ हामीले के गरौँ, पहिला ए ट्रान्सपोज गर है यसलाई त। ल भन त कति कति हुन्छ? 0 माइनस 1 अनि 3y Plus 5।
5 plus 5.
5
त्यस्तै गरी
5
5z minus 9
Z minus 0
0 y
0.
y minus 1
minus 1। ठिक छ।
अब
त्यस्तै गरी भन x
x minus 3
X minus 2,
minus 2
2x minus 3
2 x minus 3,
x minus 3 र 0।
0
ए होइन, अब क्वेसनमा हामीसँग according to question, ल त क्वेसन हामीसँग के छ है? A equals to minus transpose of A छ। अब यसमा चाहिँ पुट गर त, म्याट्रिक्स ए इक्वल्स टु हामीसँग के छ? 0
5 z minus 9
minus 9 अनि
x minus 2
x minus 2
x minus 2 अनि अर्को
minus 1
minus 1
minus minus 1
0
0
2 minus 2x 2x minus 3
अनि त्यसपछि 3y
cut
3y plus 5
plus 5
plus 5
5 minus 1।
अनि 1 अनि
minus 0
0
0।
म बोल्नु न, आवाज आइरहेको छैन हजुरको।
के भयो?
आइरहेछ, सुनिरहेको छैन सर।
के भयो अरे? आवाज सुनिरहेको छैन?
सर सुनिरहेको छैन, मजाले बोल्नु न।
आवाज सुनिरहेको छैन?
सर अब सुनियो।
यहाँ अरे म्याथमा तिमी हेर न, स्क्रिनमा हेर, नबुझेको कुरा त्यहाँ सोध्ने। आवाज सुनिरह होला, मैले अब कहिलेकाहीँ त्यो नेटवर्कको प्रब्लमले गर्दा पनि त्यो सुनिँदैन क्या। ल हेर त, यो इक्वल्स टु अब गर्नु छ। अब कति लेख्छौँ भन त? अहिले हामीले म्याट्रिक्स ए लेख्यौँ, अब ट्रान्सपोज अफ म्याट्रिक्स ए लेख्दैछौँ। त यो हामीसँग अहिले ट्रान्सपोज गरेर कति आएको छ भन त?
0
Minus 1
0
minus 1
minus 1 3y plus 5
अहिले है
3 by
0 अनि minus
minus 1
minus 1
1 अनि त्यसपछि 3y plus
3
plus 5।
5 अनि त्यसै गरी
5 z minus 9
8 minus 9
5 9 अनि 0
0
0
0 y minus 1
5 minus x
अनि त्यसपछि
x minus 2
minus 2
x minus 2
minus 2
2x minus 3 0।
2x
3
अनि
0
0। अलि धेरै साँगुरो भयो है। ल यति राखौँ, ठिक छ है। अब चाहिँ
यो के गर्नुभयो सर?
माइनसले मल्टिप्लाई गर्नु छ सर।
यसलाई के गर्नु छ, माइनसले मल्टिप्लाई गर्नु छुट्यो है। यहाँ माइनस राखौँ न त अगाडि है, मैले यहाँ माइनस राखिदिएँ, ठिक छ।
यस सर।
अब यो लेख्न पो धेरै छ के, यो म यसलाई चाहिँ कपी गर्न कोसिस गरिरहेको,
सर भइहाल्छ,
सर भइहाल्छ सर, छोडिदिनु न।
भइहाल्छ सर।
भइहाल्छ।
ए Sir.
Yes sir.
कसले भन्दै थियो क्या हुँदैन भनेर?
सर भन्न हात उठाउनलाई।
हात उठाउनु, रेज your hand. अहिले कहाँ यो धेरैजनाले हातै उठाउँदैन त, अनि के गर्ने भन्?
भइहाल्छ सर, छोड्नु।
के गर्ने कि नगर्ने है भन त?
सर भइहाल्छ, छोडिदिनु न।
भइहाल्छ।
रुखसार हुँदैन।
हुन्छ।
कसले भन्दै थियो हुँदैन भनेर? उसको एन्सर मिलेन के, उसको बनाएको छैन, एकैछिन भइहाल्यो। अब यो मैले यसलाई सक्दिरहेको छु पख्न। अनि
हुन्छ सर।
यो ल अलि छ नि हामीसँग टेक्निकल कुरो छ, यसले मिलाउन सक्छौँ। ल हेर, यसलाई चाहिँ बोर्ड थोरै हो र यहाँबाट उठाएर त्यहाँ लाने, यो यसमा त लान मिल्छ नि है। अरे आलोक,
हाँ सर।
मिल्छ सर।
हामी हेर त कस्तो टेक्निक छ हामीसँग। अब पहिला बोर्डमा हुँदाखेरि बोर्डभन्दा यहाँ राम्रोसँग पढाउन सकिन्छ। हेर यसमा
तपाईँ त पहिला नै प्रोजेक्टरमा पढाएर गडबडाइदिनु भएको थियो।
ल ल, ठिक छ है। अब माइनसले मल्टिप्लाई गर त।
त्यसपछि यो अनलाइन क्लास।
ल।
हामी के गर्छौँ सर?
ल हेर न, 0 5 z minus 9
Z minus 9 x minus 2 minus 1 0 2x minus
x minus 2 minus 1 0 2 x minus 3 3 y plus 5 y minus 1 1 0।
3y plus 5 y minus 1 0।
अब माइनसले मल्टिप्लाई गर है, माइनसले मल्टिप्लाई गर त।
0
0 1 अनि
plus 1 minus 3y plus minus 5
5, अनि भन अर्को।
Minus 5 Z plus 9।
5 Z 9।
अनि 0 अनि
0 minus y
5 plus
अनि त्यस्तै minus x plus 2 minus 2 x plus अनि त्यसपछि 0।
minus minus 3 0।
होइन, अब वान के लेख्ने हो? Equating the
अब equating
Corresponding elements.
Corresponding elements we get.
Yes.
रुक सर, के लेख्ने?
Corresponding elements. ल, यसमा कुन कुन इक्वल टु गर्ने भन त। यसमा हामीलाई चाहिँ अब मान मलाई एक्स को भ्यालु निकाल्नु छ भने अब भन त, कुन लेख्ने, कुन कुन लेख्ने है पहिला त भन त।
Minus.
पहिला जेडकै भ्यालु निकाल न है। जेडको अलिकति इजी हुन्छ। हेर त, जेडको भ्यालु निकाल्नलाई कुनबाट कुन गर्छ हेर त यो।
Sir, minus
Equal to Z 5z minus 9.
हो।
5
5z minus 9 is equal to कति रे? 1।
Is equal to minus 1.
Plus 1 यही गरेको है।
Minus
यो चाहिँ यो लिएको र यो लिएको होइन।
भइहाल्छ।
मात्र हुन्छ।
ल, यसको सोल्भ गर त, कति हुन्छ?
5 Z.
Z equal to 10 हुन्छ।
1 plus 1.
10।
अनि Z equals to कति हुन्छ?
Z equal to 2.
2। ठिक छ है।
2.
अब अर्को चाहिँ कुन कुन लेख्छु भन त।
सर, एक्स को लिने पहिला। X minus 2 equal to minus 3 y minus 5.